हाई फ्रेन्ड्स, सबैजनालाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि हजुरको साथमा म छु एलेक्स। फ्रेन्ड्स, हामीले योभन्दा पहिलेको युट्युब भिडियोजहरूमा, ट्युटोरियलहरूमा कसरी एउटा 3D plan बनाउने, कसरी एउटा एलिभेसन बनाउने अनि कसरी एउटा क्रस सेक्सन बनाउने भन्ने बारेमा जानिसकेका छौँ। आजको ट्युटोरियलमा हामी आज 3D भनेको के हो र 3D मा कसरी कार्य गर्ने भन्ने कुरामा जान्दैछौँ। आजको भिडियोलाई सुरु गर्छौँ।
Perfect, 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 perfect.
Okay friends, हाम्रो योभन्दा अगाडिको प्रोजेक्ट सुरु भइसकेको छ, ओपन भइसकेको छ। हामीले योभन्दा अगाडि एउटा क्रस सेक्सन एन्ड एलिभेसनहरू, चारवटा एलिभेसनहरू बनाइसकेका छौँ। हामीले कसरी बनाउने भन्ने बारेमा पनि जानिसकेका छौँ। आज हामीले आजको ट्युटोरियलमा 3D भनेको के हो र 3D कसरी बनाउने भन्ने बारेमा पनि जान्छौँ। हामीले यो सिम्पल प्लानमा 3D बनाउँछौँ। यो प्लानलाई मैले कपी गर्छु। ओके फाइन। एउटा 3D भनेको कुनै पनि संरचनालाई 3 डाइमेन्सनल, लम्बाइ, चौडाइ र उचाइ तिनवटै डाइमेन्सनबाट देख्न सकिन्छ, अर्थात् उसको कुनै पनि संरचनाको जानकारी लिन सकिन्छ, अर्थात् डिटेल लिन सकिन्छ भने त्यसलाई के भन्छ? 3D structure. मैले योभन्दा अगाडि बनाएको के 3D स्ट्रक्चरहरू पनि छ, तर मैले धेरै कम्प्लिटली बनाएको छैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो वाला 3D structure, एकदम यसैलाई भनिन्छ 3D structure. यसमा के छ? लम्बाइ छ, चौडाइ छ अनि उचाइ छ। तिनवटै डाइमेन्सनललाई कसरी पूर्ण रूपले जनाइएको छ भन्दाखेरि यसलाई के भनिन्छ? 3D dimension भनिन्छ। हामीले यहाँ हेर्छौँ, यहाँ के छ? सबै कुरा देखाइएको छ। यहाँ गेटहरू देखाइएको छ, विन्डो देखाइएको छ। कम्प्लिटली एउटा 3D dimension यसरी देखाइएको कुरालाई, यसरी स्ट्रक्चरहरूलाई देखाइन्छ भन्दाखेरि यसलाई के भनिन्छ? 3D भनिन्छ। हामीले 3D मा अगाडि धेरै कुराहरू पनि सिक्नेछौँ, तर आज हामीले सिम्पल प्लानलाई एउटा वालहरू, जहाँ यसरी वालहरू बनाइएको छ, वालहरू कसरी बनाउने त भन्ने कुरालाई सिक्छौँ। ओके, फाइनली हामीले एउटा कम्प्लिटली वालहरूको सेपलाई एकदम खाली बनाइसकेका छौँ र जुन ठाउँमा वालहरू बस्छ त्यो ठाउँलाई हामीले के गरिसकेका छौँ, क्लिन गरिसकेका छौँ, एउटा क्लिन एरिया बनाइसकेका छौँ। तर हामीले कम्प्लिटली यसलाई कसरी गर्ने, सिरियल वाइज कसरी गर्ने र एकैपटकमा कसरी गर्न सकिन्छ सो कार्य पनि सिक्नेछौँ। तर हाललाई मैले योभन्दा अगाडि कार्य नगरेको भएकाले, लेयरहरू तयार नगरेको कारणले गर्दा मात्र मैले डिलिट गरिरहेको छु। ओके, फर्स्ट अफ अल मैले यसलाई के गर्छु, 3D मोडमा कन्भर्ट गर्छु। Sorry, 3D basis. Okay fine, I got it. मलाई मिलिहाल्यो। मैले यहाँ के गर्छु, प्रेस पुल टुल लिन्छु एन्ड मैले यहाँबाट यसरी एउटा कुना सेलेक्ट गर्छु र अपवार्ड जान्छु म, यसरी अपवार्ड। सरी, कुनै ठाउँमा ह्याच हुनु बाँकी छ, यस यहाँ ट्रिम गर्न बाँकी छ, सायद यो लाइन बाँकी छ। सो लाइनले गर्दाखेरि यहाँ कुनै पनि एरिया खाली, कुनै पनि एरियामा क्रस आउनु हुँदैन, सबै एरिया यसरी नै जोडिएको हुनुपर्छ सबै ठाउँमा। एक ठाउँमा हामीले कर्ण लिँदाखेरि सबै ठाउँ एकदमसँग जोडिने खालको हुनुपर्छ। ओके, फाइनली हामीले यसरी के गर्न सक्छौँ, press pull 11 feet. Okay, I got it. मैले सबै कुरा बनाइसकेँ, मैले एउटा वालहरू उठाइसकेँ, तर वालहरू के देखेको छ, देखिएको छैन, भिजुअली देखेको छैन। भन्दाखेरि पनि के गर्छु, यहाँ 2D wire फ्रेमलाई के गर्छु, स्याडेड गर्छु, स्याडेड। अब मैले यहाँ देख्न सक्छु प्रष्टैसँग मैले बनाएको वालहरू। यसरी यहाँ पिलरको एरिया, यसरी कोलमको एरिया, यसरी यसले कोलमको एरिया, एन्ड यहाँ कोलमको एरिया, यहाँ कर्नरमा कोलमले लिएको एरिया र सबै कुरालाई मैले के देख्न सक्छु, प्रष्टसँग देख्न सक्छु। फ्रेन्ड्स, आजको सेसनमा मैले कसरी एउटा 3D बनाउने, 3D वालहरू कसरी निर्माण गर्ने भन्ने कुरालाई सिकाएको छु। अब आउँदो सेसनमा मैले ओपनिङहरू कसरी बनाउने, अत्यधिक झार ढोकाहरू कसरी बनाउने एन्ड फर्निचरहरूलाई कसरी राख्ने भन्ने कुरालाई पनि सिकाउनेछु। आजको भिडियो हेर्नुभएकोमा धन्यवाद र बाँकी भिडियोहरू पनि हेर्नको लागि र धेरै हेल्पफुल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। यदि भिडियो अझै पनि लाभदायक भएको छ, यो ट्युटोरियल हजुरलाई धेरै राम्रो लाग्यो र अझै पनि तपाईँको साथीहरूलाई राम्रो लाग्ने एकदम उपयोगी लाग्छ भने कृपया हाम्रो भिडियोलाई लाइक एन्ड सेयर गर्न नभुल्नुहोला। Thanks for watching.